सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
यहाँलाई स्वागत छ कार्यक्रम स्वास्थ्य सन्देशमा। नेपालमा मेडिकल अङ्कोलोजीका बिरामीहरूको अवस्था के छ? हुन त क्यान्सर भन्न साथ धेरै विषयवस्तुहरू आउन सक्छन्। मानव शरीरका अङ्ग र अङ्गभित्रका चाहिँ धेरै पाटाहरूको पनि विशेषज्ञहरूको विकास भइराखेको अवस्था छ। त्यसको पहिचान उपचारको पाटाहरू पनि अगाडि छन्। नेपालकै पुरानो र सरकारी स्तरको क्यान्सर अस्पताल चितवनमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल नै हो। हुन त काठमाडौँ र नेपालका कुनै कुनै सिटीहरूमा पनि क्यान्सरका आंशिक र पूर्ण उपचारको सेवा र सुविधाहरू पनि सञ्चालित अवस्थामा छन् भन्ने सुनिन्छ। यस क्यान्सर अस्पतालमा मेडिकल अङ्कोलोजीका बिरामीहरू कुन अवस्थामा आउनुहुन्छ र यसको ट्रिटमेन्ट प्याटर्न कस्तो छ र नतिजाको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। गुरु शरण शाह हुनुहुन्छ, यङ्गेस्ट मेडिकल अङ्कोलोजिस्ट हुनुहुन्छ। काठमाडौँ विश्वविद्यालयबाट आफ्नो एमबिबिएस सकिसके पछाडि नेपाल क्यान्सर हस्पिटलमा काम गर्नुभयो सरी, र रुचिअनुसार उहाँले एमडी मेडिकल अङ्कोलोजीमा गर्नुभएको छ। School of international education Changchao university चाइनाबाट गर्नुभएको छ। डाक्टर साहबलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै, तपाईँ?
ठिक छ डाक्टर साहब, सिधै विषयमा प्रवेश गरौँ।
हजुर।
एमबिबिएसको अध्ययन सके पश्चात यहाँलाई क्यान्सर हस्पिटलमा काम गरेको कारणले एमडी मेडिकल अङ्कोलोजीमा पढ्ने इच्छा रह्यो, अर्थात् पहिल्यै थियो?
एमबिबिएस सक्ने बित्तिकै तपाईँको नेसनल क्यान्सर हस्पिटल, अघि तपाईँले अलिकति होइन, गलत भन्नुभएको रहेछ।
पुरा भएन?
नेपाल क्यान्सर हस्पिटल र नेसनल क्यान्सर हस्पिटल दुईटा फरक छन्।
ए दुईटा पो छ त। तपाईँ चाहिँ कुनमा गर्नुभयो?
मैले चाहिँ नेसनल क्यान्सर हस्पिटल जावलाखेलमा छ, उहाँ त्यहाँको चाहिँ डाइरेक्टर डाक्टर मदन कुमार पिया हुनुहुन्छ।
ए नेसनल।
उहाँसँगै मैले त्यहाँ काम गरेँ र एमबिबिएस पश्चात मैले त्यहाँ काम गर्दै जाँदाखेरि नेपालमा क्यान्सरको रोगीहरू धेरै छन् र त्यो हिसाबको उपचार गर्न अझै पनि गाह्रो भइरहेछ भन्ने बुझाइलाई हामी ध्यान दिएर अनि यो फिल्डमै लाग्नुपर्छ कि भन्ने हिसाबले लाग्यौँ।
मैले तपाईँलाई सम्बोधन गरे जस्तै एमडी मेडिकल अङ्कोलोजीमा गर्नु, जस्तो एमडी जनरल फिजिसियन, ENT के के एमएस के के जनरल सर्जरी भने चाहिँ एमडी मेडिकल अङ्कोलोजीमा ठिक छ होइन?
हजुर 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 ठिक छ।
तपाईँ विशेषज्ञ होइन क्यान्सर रोग सम्बन्धी,
हजुर हजुर,
तपाईँ पूर्ण विशेषज्ञ हो?
पूर्ण विशेषज्ञ हो।
डिग्रीले भन्छ कि अर्थात् तपाईँहरूको प्र्याक्टिकलमा पनि एमडी अङ्कोलोजीमा गरेपछि पूर्ण भइन्छ?
यो सबै देशको आफ्नो नियम फरक हुन्छ। तपाईँको चाइनामा जस्तो मैले गर्न जाँदाखेरि त्यहाँ कस्तो हो भने डिग्रीमै दिँदाखेरि तपाईँको एमडी इन्टरनल मेडिसिन अनि ब्राकेटमा अङ्कोलोजी विधामा मैले विशेषज्ञता हासिल गरेको भनेर देखिन्छ। त्यसलाई चाहिँ नेपाल मेडिकल काउन्सिलले आफ्नो एक्जाम लिएर त्यो विशेषज्ञतालाई नेपाल मेडिकल काउन्सिलले पनि मान्यता दिइसकेको छ र नेपाल मेडिकल काउन्सिलले विशेषज्ञता प्रमाणपत्रमा नै मेडिकल अङ्कोलोजी भनेर दिइसकेपछि मलाई लाग्छ म मेडिकल अङ्कोलोजीको विशेषज्ञ हो।
नेपालमा मेडिकल अङ्कोलोजीको अलि यो मेडिकल भाषै प्रयोग गरेँ मैले, मेडिकल अङ्कोलोजी होइन, जस्तो क्यान्सर सम्बन्धीको यहाँहरूलाई जस्तो भनौँ न जनरल रोगको बारेमा भन्दाखेरि जनरल फिजिसियन भनिन्छ नि, त्यस्तै यहाँहरू क्यान्सर रोगका विभिन्न खाले क्यान्सरका बिरामीहरूको जनरल फिजिसियन हो,
हजुर हजुर, भन्नुपर्दाखेरि त्यही बुझिन्छ।
ठ्याक्कै हो कि बुझिन्छ?
हेर्नुहोस्, क्यान्सरमा हामी नेपालको कन्टेक्स्टमा या हामी यहाँको सिनेरीमा कुरा गर्ने हो भने हामीसँग त्यति धेरै म्यान पावर छैन कि हामीले एकजनाले फोक्सोको क्यान्सर, एकजनाले किडनीको क्यान्सर, एकजनाले पेटको क्यान्सर हेर्न सक्ने हामीसँग त्यो क्षमता छैन। भनेपछि हामीले समग्रमा जस्तो हामी मेडिकल अङ्कोलोजी कुरा मात्र गरायौँ, मैले फेरि सर्जिकल अङ्कोलोजी कुरा गराएन। सर्जिकल अङ्कोलोजीमा अहिले विभिन्न स्पेसलिस्टहरू हुनुहुन्छ, उहाँहरूको छुट्टै विधा भइसकेको छ। तर मेडिकल अङ्कोलोजीमा हामीसँग त्यो अहिले भनौँ न हाम्रो लेभलले मिट गर्दैन कि हामीले यो विधामा म्यान पावर छुट्याउने भनेर। त्यही भएर हामीले समग्रमा क्यान्सर रोग सम्बन्धी भनौँ मेडिसिनले हेर्नुपर्ने कुराहरू हामी मेडिकल अङ्कोलोजिस्टले हेर्छौँ र त्यसमा चाहिँ हामीले विधा छुट्याएको छैन अहिले।
डेभलप कन्ट्रीमा छुट्याइन्छ कि छुट्याइँदैन?
डेभलप कन्ट्रीमा छ त्यो चाहिँ,
नेपालमा कहिले होला? कहिले आशा गर्नु?
आश गरौँ चाँडै हुन्छ होला।
यो मेन पावरको अभाव हो।
म्यान पावरको अभाव
मेन पावरको अभावको कारणले गर्दाखेरि यहाँले सेक्सन 22 अर्थात् त्यसको स्पेसियालिटीलाई छुट्याउन सक्नु भएको छैन, खोपी हुँदाहुँदै, अनुभव हुँदाहुँदै, अर्थात् के हो, ट्रेनिङको अभाव हो
छैन। हजुर, ट्रेनिङको अभाव भन्दा नि म्यान पावर छैन। तपाईँको अहिले सरस्वती मैले अब गलत छैन भने नेपालमा मेडिकल अङ्कोलोजिस्ट 12 देखि 14 जनाभन्दा बढी छैन पुरै नेपालमा।
जम्मा पुरै नेपालमा।
हजुर, अब हाम्रो अङ्गहरू सबै हामीले गर्न थाल्यो भने 12-14 वटा पुग्ला। भनेपछि एउटा अङ्गको लागि एउटा डाक्टर सम्भव छैन।
त्यसैले लोड थामिया छ, गरिया छ। अझ इन्ट्रेस्टिङ मैले किन बुझ्न खोजिरहेको छु भन्दाखेरि, जस्तो कुनै मान्छेलाई सुगर आयो, कुनै मान्छेलाई प्रेसर छ, कसैको मृगौला खराब छ, यावत आँखाको समस्या छ भने अपरेसन गर्न पर्यो, अर्थात् कुनै दीर्घ रोग छ भने फिजिसियनसँग कन्सल्ट गरेर अपरेसनमा बल्ल यो ठिक छ है भनेपछि सर्जनहरूले अपरेसन गर्नुहुन्छ।
हजुर,
क्यान्सरको कुनै पनि अङ्गको अपरेसन गर्न पर्यो भने अन्को सर्जनले यहाँहरूसँग, मेडिकल अङ्कोलोजिस्टहरूसँग कन्सल्ट गर्नुपर्ने अवस्था हुन्छ कि हुँदैन?
पर्छ अफकोर्स।
गर्नुहुन्छ?
त्यो अरू रोग र क्यान्सरमा फरक के छ भने जस्तो सर्जनले सर्जरी गर्नु पर्यो भने उहाँले बिरामी ठिक छ भनेर मात्र होइन कि हाम्रो एउटा टिमवर्क हुन्छ। जस्तो कुनै बिरामी मकहाँ आयो भने ल हामीले यो प्लान गरिरहेको छौँ भनेर त्यो बिरामीलाई हामीले सर्जनको पनि पठाउँछौँ, अर्को विधा हाम्रो रेडिएसन अङ्कोलोजिस्ट हुनुहुन्छ उहाँको पनि पठाउँछौँ र हामी सबैजनाको समग्रमा ल यो बिरामीलाई यो गर्दाखेरि राम्रो हुन्छ है भनेर डिसिजन भइसकेपछि उपचार हुन्छ। त्यस्तै गरेर सर्जरीको हकमा चाहिँ सर्जरी गर्नलाई बिरामी अरू रोगले जस्तो प्रेसरको रोग होस् या उहाँको सुगरको रोग होस्, दमको रोग होला या मुटुको केही समस्या छ, त्यो समस्याहरू बाहेक बिरामीलाई अपरेसन गर्दाखेरि ठिक हुन्छ कि हुँदैन, त्यो निक्योल भइसकेपछि बल्ल अरू उहाँको जुन समस्याहरू छ समस्यालाई भनौँ बिरामीले अपरेसन गर्न धान्न सक्छ कि सक्दैन भन्ने हिसाबले हामीले हेर्नुपर्ने हुन्छ।
फरक यति हो कि नन क्यान्सरको केसमा चाहिँ जसरी प्राइभेटमा गरिन्छ नि, फिजिसियनहरूसँग अन्य अन्य डक्टरहरूसँग सर्जनले कन्सल्ट गरे जस्तै क्यान्सरका रोगीहरू हुनुहुन्छ भने, बिरामी हुनुहुन्छ भने अपरेसन गर्नुपर्छ भने यहाँहरूको फिजिसियनको भूमिका रहन्छ, यसरी जानौँ।
हजुर हजुर हजुर,
तर धेरै बिरामी र धेरै आफन्तले, उहाँहरूको आफन्तले यो कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
कतिले बुझ्नु पनि हुन्छ।
रोल जस्तो क्यान्सर रोग विशेषज्ञको रोल भन्न खोजेँ मैले,
क्यान्सर रोग विशेषज्ञको रोल हाम्रो कन्टेक्स्टमा सबभन्दा पहिला त क्यान्सरलाई नै हामी डिभाइड गरिदिउँ। एउटा चाहिँ हामीले ब्लडसँग रिलेटेड क्यान्सरको कुरा गरौँ। ब्लडसँग रिलेटेड जुनलाई हामीले अब इङ्ग्लिस टर्ममा भन्दाखेरि लिकेमिया भन्छौँ, नन हज्किन रक्त क्यान्सर, नन हज्किन लिम्फोमा भन्छौँ, त्यो पनि एक किसिमको रक्त क्यान्सर नै हो, या हज्किन लिम्फोमा भन्छौँ, विभिन्न थरीको छ।
रक्त क्यान्सर
हामी मेडिकल अङ्कोलोजिस्टहरूले रगतसँग भएको सबै क्यान्सर हामीले नै हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ खास गरी धेरै केसमा सर्जनको खासै भूमिका हुँदैन, तपाईँको सेकाइको एउटा दुइटा बाहेक खासै भूमिका हुँदैन। र अरू क्यान्सरहरू जसलाई हामीले सोलिड ट्युमर भन्छौँ, जस्तो तपाईँको फोक्सोको क्यान्सर भयो या पेटको क्यान्सर भयो, तपाईँको आन्द्राको क्यान्सर हुन्छ, त्यसमा चाहिँ हाम्रो रोल के हुन्छ भने यदि कुनै क्यान्सर देखियो र बिरामीलाई यदि स्ट्रेट फरवर्ड हुन्छ, तपाईँको अपरेसन गर्न सक्यो भने then त्यस अपरेसन गर्नुपर्ने हुन्छ। अपरेसन गर्न सकेन भने त्यहाँपछि हामी मेडिकल अङ्कोलोजिस्टहरूले के गर्छौँ भने त्यो मासु पलाएकोलाई केमो लाउँछौँ। केमो लगाइसकेपछि हाम्रो इन्टेन्सन के हुन्छ भने त्यो मासु पलाएको हुन्छ त्यसको लोड घटेर अनि सर्जनलाई एउटा सर्जरी गर्ने राम्रो सजिलो वातावरण गर्नु।
वातावरण सिर्जना गर्नुहुन्छ।
त्यो अर्को पाटो के हुन्छ भने कुनै केसको अपरेसन गर्न सक्यो भने अपरेसन गरौँ, त्यहाँपछि फेरि त्यो रोगलाई अरू कतिपय अपरेसन गर्दाखेरि आँखाले नदेखिने खालको क्यान्सरहरू हुन्छ, त्यसलाई क्लियर गर्नलाई, या अर्को चाहिँ तपाईँको रोग दीर्घकालीन समयसम्म नफैलियोस् भनेर हामीले अर्को केमो लाउनु पर्ने हुन्छ। त्यो चाहिँ हामी मेडिकल अङ्कोलोजीले गर्छौँ।
मैले अगाडि सुरुमा यहाँलाई सोधेको थिएँ, एउटा गल्ती गरिहालेँ।
हजुर
यहाँ अगाडि तपाईँको पुरै बायोडाटा आउँदा पो national hospital cancer research centre भन्नै भुलेछु मैले।
हजुर
मेडिकल अङ्कोलोजिस्टै भने नि मैले होइन, अङ्कोलोजीमा तपाईँले विशेषज्ञता गर्नुभयो, पूर्ण तपाईँहरू विज्ञ छु पनि भन्नुभयो, हुन भन्नु डिग्री पायो, डिग्री हातमा बसी भन्न पाइयो नि त होइन?
हजुर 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 पाइयो पाइयो पाइयो, किन नपाउनु।
त्यसो हो भने यो क्यान्सर जुनसुकै खालको क्यान्सर होस्, यहाँहरूको विज्ञताहरूले रिसर्चले पनि क्यान्सर यही कारणले लाग्छ यो खालको क्यान्सर भन्ने कुराको डिफाइन गर्न किन नसकेको?
त्यही भएर सायद यो रोग उपचार गर्न र पत्ता लगाउन गाह्रो भयो होला।
एन्सर यही हो।
त्यही हो। तपाईँको कस्तो हुन्छ भने क्यान्सरमा अहिले पनि हामीले धेरै कुरा त हामीले थाहा पाइसकेका छौँ। कतिपय क्यान्सरहरूमा जस्तो फोक्सोको क्यान्सर चुरोट खाएर हुन्छ, चुरोट खाने, म भन्दैछु तपाईँलाई, चुरोट खाने मान्छेलाई धेरै मात्रामा देखिन्छ।
चुरोट नखानेलाई पनि त हुन्छ नि डाक्टर साहब,
जस्तो तपाईँको 10 जना मान्छेले चुरोट खान्छ भने 6 जना 7 जनाको देखिन्छ। तर यो पनि होइन कि चुरोट जसले खाँदै खाँदैन उसलाई फोक्सोको क्यान्सर हुँदैन। त्यो एउटा हामीले रिस्क फ्याक्टर भन्छौँ, त्यो एउटा भयो। अर्को चाहिँ तपाईँको जेनेटिक कुरा आउँछ। अहिले धेरै जसो क्यान्सरहरूमा जिनले गर्दा तपाईँको क्यान्सर हुन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। जस्तो तपाईँको आन्द्राको क्यान्सरहरूको कुरा भयो, कतिपय ब्लड क्यान्सरहरूमा पनि कुरा देखिरहेछ, यो जिनले गर्दा भएको भन्ने कुरा देखिन्छ। र अझै पनि यो भनेको हामीले सुपरफिसियल लेभलमा हो, डिपमा अझै पनि के कारणले गर्दा क्यान्सर भएको भन्ने कुरा थाहा भएको छैन। सायद त्यो थाहा पाएको भए हामीले क्यान्सरको उपचार गर्दाखेरि त्यो जुन पाथवेलाई नै हामी के गर्न सक्थ्यौँ होला, रोक्न सक्थ्यौँ होला, तर हामी सक्षम भएको छैनौँ।
रोक्न सक्थ्यौँ। डाक्टर साहब, यहाँहरू क्यान्सरको फिजिसियन हुनुहुन्छ नि, अझ इन्ट्रेस्टिङ के छ भन्दाखेरि म आज मेडिकल अङ्कोलोजिस्टहरूको भूमिका, क्यान्सरको बिरामीको रोग पहिचान र उपचार र उपचार पछाडि सावधानीमा के के हुन्छ, यहाँले कसरी सजेस्ट गर्नुहुन्छ, टिममा कसरी काम गर्नुहुन्छ भन्ने कुरा जोड्न चाहन्छु।
हजुर
तपाईँको पाटोलाई मात्रै जोड्न चाहन्न मैले, तपाईँको रोल के हुन्छ समग्र टिममा भन्नेमा जान्छु।
हजुर
मैले सोध्न खोजेर जिज्ञासा राख्न खोजेको कुरा के भने, तपाईँले आफ्नो मास्टर्स गर्दै गर्दाखेरि रिसर्च र थेसिस उस्तै उस्तै होला भनौँ न, लङ्समा गर्नुभएको छैन, तपाईँ लङ्सको पनि कुरा गर्नुभयो।
हजुर हजुर लङ्समा गरेको छु।
थोरासिक क्यान्सर सर्जनसँग मैले इन्फर्मली कुरा गर्दा के भन्नुभएको थियो भन्दा मेरो ठ्याक्कै दिमागमा यतिखेर तपाईँले रिसर्च नै गर्नुभएको भएर मैले जोड्न खोजेको।
हजुर
जनरल्ली अन्य नन क्यान्सर चिकित्सकहरूले आरोप लाउन खोजेको होइन, हेरिरहनु भएको छ धेरैजना डाक्टर साहबहरूले, करिब करिब 10 देखि 30 को बिचमा त्यति प्रतिशत बिरामीहरूमा लङ्स टिबी हो भनेर डायग्नोज गर्नुहुन्छ भन्ने कुरा हो।
हजुर हजुर
तर त्यो खासमा लङ्स टिबी नभइकन लङ्स क्यान्सर हो भन्ने कुरा मसँग गर्नुभएको थियो। तपाईँको थेसिसले के भन्यो?
सही कुरा हो, यो सत्य छ यस।
सत्य छ? यो गम्भीर पनि छ डाक्टर साहब, यसलाई अलिकति चिरौँ है।
हजुर
सही गलत एउटा पाटो होला, त्यसलाई रिपिट हुन नदिने हाम्रो कर्तव्य पनि हो।
हो हो।
तपाईँको थेसिसले के भने त्यहीबाट जाउँ।
म तपाईँलाई थेसिसभन्दा एउटा अर्को म इक्जाम्पल दिन्छु। तपाईँको झन्डै झन्डै 1-1.5 वर्ष अगाडि काठमाडौँमा एउटा कन्फरेन्स भएको थियो। त्यो कन्फरेन्समा मैले एउटा पेपर पनि प्रेजेन्ट गरेको थिएँ। त्यो पेपरमा कस्तो देखाएको थियो भने हाम्रो शरीरमा तपाईँको घाँटीतिर होस् या काखीतिर कतै केही गिर्खा देख्यो, गिर्खालाई तपाईँको धेरै जसो हाम्रो डाक्टर साहबहरूले टिबी भनेर उपचार गर्नुभयो र त्यो बिरामी हामी कहाँ 2 महिना 3 महिना 6 महिनापछि आइपुग्दाखेरि हामीले जाँच गरेर हेऱ्यौँ र त्यो एक किसिमको रगतको क्यान्सर ठहरियो, जसलाई हामीले लिम्फोमा भन्छौँ, नन हजकिन लिम्फोमा, हजकिन लिम्फोमा दुई थरीको हुन्छ। त्यो देखियो र त्यो पेपर मैले भनौँ सायद पेपर राम्रो भएर होला उहाँहरूले एक्सेप्ट पनि गर्नुभयो, हामीले प्रेजेन्ट पनि गऱ्यौँ। सिनेरियो यो छ। अब तपाईँको अरू डाक्टरहरू हाम्रोभन्दा के हुन्छ भने हामी त्यो सानो लेभलबाट बाहिर निस्केर हेर्न खोज्छौँ। जस्तो तपाईँको फोक्सोको कुरा निकाल्नुभयो, तपाईँले फोक्सोको एक्सरे गराए, एक्सरेमा दाग देखियो। दाग देखेपछि हामी नेपाली कन्टेक्समा कुरा गर्दाखेरि टिबी हुनसक्छ, निमोनिया हुनसक्छ, क्यान्सर हुनसक्छ, तिनवटा नर्मली, अरू पनि धेरै हुन्छन्, त्यतातिर नजाउँ सामान्य कुराहरूमा।
तिनवटा कुरा हो।
अब विदेशतिर भएको भए सायद एक्सरेमा दाग देख्यो, सिटी स्क्यान गरिहाल्नु। तपाईँको अहिले पनि हाराहारी छातीको सिटी स्क्यान गर्दाखेरि 6-7 हजारदेखि लिएर 10 हजारसम्म नेपालमा पर्छ। यदि जुन क्यान्सरको त्यो सिटी स्क्यान गरेर क्यान्सर देख्यो तिनीहरू त फाइदाजनक भयो। जुन क्यान्सर बिरामीको सिटी स्क्यान गरेर यो त निमोनिया नै रहेछ भने त्यसलाई घाटा भयो। हामी त्यो पनि आएको जति बिरामीलाई सस्पेक्ट गरेर सबैलाई सिटी स्क्यान पनि गर्न सक्दैनौँ। सायद बुझिराख्नु होला मैले भने। मैले त्यही भएर जेनरल फिजिसियनहरूलाई उहाँहरूलाई पनि आरोप लाउन खोजेँ होइन, किन उहाँले जुन लेभलमा हामीसँग जे रिसोर्स छ त्यसमा काम गर्ने हो। तर कस्तो हो भने उहाँहरूले एकपल्ट ट्रिटमेन्ट गर्नुभयो, जस्तो निमोनिया भयो, निमोनिया देख्यो, निमोनियाको एकपल्ट औषधि एन्टिबायोटिक चलाउनु भयो, राम्रो भएन भन्ने सोच्नुपर्ने हुन्छ। सायद यो क्यान्सर त हो कि भनेर त्यो दिमागमा चाहिँ राख्नुपर्ने हुन्छ।
फेरि एउटा कुरामा गहिरिन चाहे म, हरेक चिकित्सकहरू अब मृगौला रोग विशेषज्ञ, यो विशेषज्ञ, ऊ विशेषज्ञ भनेर एउटै डाक्टरले धेरै विधाहरू स्पेसियालिटीहरूलाई जोडेर आफ्नो डिजाइनेसनमा राखेको हुन्छ है।
हजुर हजुर,
त्यही कमजोरी भन्न मिल्छ? गाह्रो भयो तपाईँलाई, साथीभाइलाई अब सुरक्षित तरिकाले भन्न पनि गाह्रो, नभन्न पनि गाह्रो।
होइन गाह्रो भन्दा पनि मैले अघि भने नि हामीसँग त्यो लेभलको अब।
दर्शकहरू, तपाईँलाई अप्ठ्यारो भयो ठिकै छ, तर समग्रमा कुरो के हो भन्दाखेरि यदि डायग्नोस पार्टमा विकनेस देखेर यो कुरा बाहिर आयो, उहाँहरूले गलत विचार र गलत हिसाबले त्यो भन्नुभएको छैन, उहाँले आकलन गर्नुभयो ठिकै हो, छ फोक्सोको लङ्स क्यान्सर अर्थात् फोक्सोको क्यान्सर छ, तर ट्युबरकुलोसिस हो अर्थात् फोक्सोको टिबी हो भन्ने जुन बगैँदाले लेख्नुहुन्छ नि डाक्टर साहबहरूले, विशेषज्ञ डाक्टर साहबहरूले, त्यो गलत छ भन्ने कुराहरू यदि उपकरणको अभावले हो भने त उहाँहरूले सही ठाउँमा पठाउनु पर्यो नि त, न त त्यसै लेख्न पाइन्छ।
हजुर हो, त्यो मान्नुपर्छ। हो छ, आउँछ आउँछ आउँछ, हो भन्न त मिल्दैन होइन। तर कस्तो भने यदि तपाईँले कुनै बिरामीलाई इभन एउटा सिटामोल खुवाउनुहुन्छ भने तपाईँसँग कारण चाहियो। बिरामीले ज्वरो आएको छ, टाउको दुखेको छ, यदि हामीले टिबीको औषधि दिइरहेछौँ भने त्यो त तपाईँको जाँच गरेर ठहरिनु पर्ने हुन्छ खास गरेर।
सिधा सिधा भाषा मैले सोधौँ है, तपाईँलाई अप्ठ्यारो भइरहेको छ डाक्टर साहब, मैले बुझेको छु, किनभने आफ्नो क्षेत्रका नराम्रो कुराहरूलाई ठ्याक्कै ल्याउन नै अप्ठ्यारो हुन्छ डाक्टर साहब।
हजुर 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 हजुर
म मिडियाकर्मी हो, मैले कतिपय मिडियाको कुराहरू नराम्रो छन् भने पनि हुन्छन्
हो
होइन, हुन्छन्, नहुने होइन, ह्युमन मिस्टेक, त्यसलाई घुमाउरो पारामा ल्याउन सकिन्छ, सिधै भन्न अप्ठ्यारो हुन्छ।
हजुर हो हजुर।
नन क्यान्सर चिकित्सकहरू डाक्टर साहबहरूले त्यो किसिमका बिरामीलाई यो रोग ठ्याक्कै हो भनेर पहिचान गर्न नसक्नुको पछाडि उहाँहरूसँग आउने बिरामीमा क्यान्सरका केसहरू कमी हुनु र क्यान्सर सम्बन्धी केही सैद्धान्तिक र थटहरूमा ध्यान नदिनु हो,
यसलाई म अर्को तरिकाले म एन्सर दिन्छु। हामी नेपालीहरूमा सायद मेरो कतिपय डाक्टरहरू रिसाउनु पनि हुन्छ होला, हामी सकेसम्म बिरामीलाई आफ्नै मुठीमा राख्न खोज्छौँ, रिफर गर्न खोज्दैनौँ। तपाईँको केही समस्या देखियो तब हामीले उपचार गर्यो, जोसुकैले उपचार गर्यो, उपचार नलागिसकेपछि रिफर गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ कमी कमजोरी चाहिँ छ।
जहाँ बिरामीको स्वास्थ्य अवस्था बिग्रिसकेको हुन्छ।
मान्छु मान्छु, हो मान्छु।
सत्य कुरा मान्नुहुन्छ नि कुरा? आदरणीय दर्शकहरू, यहाँले हेरिरहनु भएको छ क्रिस्टल टेलिभिजनमा कार्यक्रम स्वास्थ्य सन्देश। आज हामीले मेडिकल अङ्कोलोजीको खासमा क्यान्सर लागेका धेरै खालका क्यान्सरका बिरामीहरूलाई कुन कुन विशेषज्ञको टिमसँग कस्तो किसिमको रोल हुन्छ समग्रमा बुझाउन खोजेको कुरा के भने, क्यान्सर बाहेकका बिरामीहरूलाई सुगर भयो, प्रेसर भयो, मृगौला खराबी छ, आँखामा समस्या छ भने हरेक रोगका विशेषज्ञले हेर्नुहुन्छ। अपरेसन गर्ने केसमा मेनली फिजिसियनले चाहिँ डिसाइड गरेपछि अपरेसन गरिन्छ र गर्नुहुन्छ त्यो विधा डाक्टर साहबहरूले। त्यस्तै क्यान्सर लागिसकेको छ मानव शरीरको कुनै पनि अङ्गमा भने मेडिकल अङ्कोलोजिस्ट अर्थात् मेडिकल अङ्कोलोजी डिपार्टमेन्टले कस्तो किसिमको कोअर्डिनेसन गर्नुपर्छ, उसको भूमिका के, हामी यो विषयमा गफ गरिराखेका छौँ। तत्काल हामीले जुन विषयमा गफ गरिराखेका छौँ व्यवहारिक हिसाबले सत्य पनि छ। फेरि जोड्छु म, धेरै चिकित्सकहरूले यसलाई ध्यान दिन पनि जरुरी छ। फोक्सोमा भएको समस्या स्पेसली यदि क्यान्सर छ भने त्यसलाई किन क्षयरोग अर्थात् टिबी भनेर डायग्नोस गरिन्छ, यो दोहोरिन जरुरी छ कि अब सुधार हिसाबले जसरी ट्रिटमेन्ट अगाडि बढिरहेको छ, नराम्रो छ भन्न खोजेको होइन, त्यो नहोस् हाम्रो चाहना। डाक्टर साहब,
हजुर
यो अलिकति संवेदनशील हुँदाखेरि मैले घुमाइ फिराइ फेरि त्यहाँ जोड्न खोजिरहेको छु।
भन्नुहोस्।
तपाईँ मेडिकल अङ्कोलोजिस्टको हिसाबले र तपाईँले थेसिस त्यसमै गरेको हिसाबले तपाईँमा त्यसमा रुचि छ, त्यसमा तपाईँको रुचिअनुसार तपाईँले रिसर्च गर्नुभयो, पढ्दै गर्दा, पढेर सकिसकेपछि काम गर्दा पनि त्यसमा तपाईँसँग दखल छ, ढुक्क साथ भनिरहनु भएको छ।
हजुर,
यसको अर्थ यो होइन कि कुनै पनि फिजिसियन नन क्यान्सर डाक्टर साहबहरूले बिरामीको फोक्सोको चाहिँ टिबी र क्यान्सर छुट्याउन नसक्ने भन्न खोजे होइन। होला, क्यान्सर पहिचान गर्नका लागि पिटी स्क्यानका जस्ता अत्यन्तै महत्त्वपूर्ण प्रभावकारी सेवाहरू नेपालमा छैनन्।
छैन,
त्यो भइदिएदेखि सेल बग्दै गर्दाको ठाउँमा कहाँनिर पुगेको छ त्यो पनि थाहा हुन्थ्यो होला।
सकिन्थ्यो, धेरै कुरा थाहा हुन्थ्यो,
त्यो उपकरण हामीसँग नहुँदै गर्दाखेरि डाक्टर साहबहरू कहिलेकाहीँ आफ्नो सैद्धान्तिक ज्ञान ब्रेनमा छ तर व्यवहारिक हिसाबले अप्ठ्यारो पनि छ।
सक्दैन। हजुर,
तर यस्तो नहोस् भन्नको लागि तपाईँको सुझाव के हो?
सबभन्दा पहिला त यो सरकारी स्तरबाटै के हुनुपर्ने हुन्छ। जस्तो पहिला हाम्रो नेपालमा अब हामीले क्यान्सरको उपचार गरेको एक दशक नाघिसकेको छ या 2 दशकै हुन लाग्यो भनौँ। यति बेलासम्म हामीसँग विभिन्न आधुनिक उपकरणहरू आइसक्नुपर्ने थियो, हामीसँग छैन। तपाईँको अहिले हामीसँग क्यान्सरमा अत्याधुनिक उपकरणमा एमआरआई छ, पेट स्क्यानको कुरा भइरहेछ, आशा गरौँ चाँडै आउला। भएको सिटी स्क्यान पनि हाम्रो अहिले बिग्रिरहेछ। भनेको के हो भने हामीसँग एक त उपकरणहरूको अभाव छ, दोस्रो कुरा अघि मैले भने जस्तै म्यान पावरको अभाव छ, र तेस्रो कुरा हामी डाक्टरहरू चिकित्सकहरूले पनि क्यान्सरको अलिकति शङ्का लाग्ने बित्तिकै सम्बन्धित क्यान्सर विशेषज्ञहरूमा चाँडै पठाइदिनु भयो भने त्यो बिरामीलाई या त्यो रोगलाई हामीले चाँडै नियन्त्रण गर्न सकेर उपचार गर्न सक्यो भने धेरै बिरामीहरू जसको भनौँ न लेट स्टेजमा आउने बिरामीहरूको उपचार चाँडै हुन्छ। यो तिन चारवटा कुरा चाहिँ हामीले ध्यान दियो भने सायद भोलिका दिनमा क्यान्सर रोगीहरूलाई।
यसमा बिरामीको ठ्याक्कै समस्या के हो, उपकरण र सैद्धान्तिक ज्ञानले पहिचान के गराउँछ, त्यसमा चाहिँ जोखिने अवस्था हुँदैन। यति कुरा हो।
हजुर
दर्शकहरू, यहाँहरूले हेरिरहनु भएको छ कार्यक्रम स्वास्थ्य सन्देश। आज हामीले मेडिकल अङ्कोलोजिस्ट डाक्टर गुरुशरण शाहसँग गफ गरिराखेका छौँ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा आबद्ध हुनुहुन्छ र उहाँले प्राइभेट प्र्याक्टिसको रूपमा भरतपुर सेन्ट्रल हस्पिटल, जुन नयाँ हस्पिटल हो, भरतपुर एयरपोर्ट अगाडि रहेको छ। अब म डाक्टर साहबसँग प्रसङ्ग बदल्न चाहन्छु। धेरै डाक्टर साहबहरूको मन पनि दुखी होला, यो लङ्स टिबी र लङ्स क्यान्सरको बारेमा यति धेरै नखोतल्दै हुन्थ्यो, अर्थात् किन यस्तो कुरा गरेको भन्ने लाग्ला। मिडियाको हिसाबले मैले राखेँ डाक्टर साहब, तपाईँलाई अप्ठ्यारो त भएन,
हजुर, होइन ठिक छ, अलिकति कुराहरू आउनु पनि पर्छ।
जरुरी पनि छ, कसैलाई नमिठो लाग्ला, तर ध्रुव सत्य यो हो कि
छ, हजुर छ,
गलतलाई सही पनि बनाउन सिक्न पर्छ।
होइन गलत मिडियाकै कामै हो नि, गलत कुराहरूलाई कोट्याउनै पर्यो नि, होइन?
ठिक छ, अब यसलाई छोडिदिउँ।
हजुर
अब हामी प्रसङ्ग कहाँनिर बदलौँ भने म हजुरसँग आज मेडिकल अङ्कोलोजिस्टको भूमिकाको टर्निङ पोइन्ट मात्रै समात्छु डाक्टर साहब।
हजुर
क्यान्सर के हो, कारण के हो, यतातिर जाँदैन, जरुरी थियो होला तर पनि म जान चाहेन।
हजुर
क्यान्सरको बिरामीलाई उपचार गर्दा सर्जरी होला, केमोथेरापी होला, रेडियो होला, फिजियो होला या बच्छन्।
छ,
म तपाईँसँग केमोथेरापीमा फोकस गर्न चाहन्छु। मेनली यहाँकै भूमिका रहन्छ होइन केमोथेरापी।
हजुर हजुर, मेरो हाम्रै हो।
रेडिएसनमा छुट्टै डिपार्ट छ, छुट्टै चिकित्सक हुन्छन्, सर्जरीमा छुट्टै भइहाल्यो, त्यहाँ झन् अब भेरियस सुपर स्पेसालिटीको कुराहरू छन्।
हजुर
मेडिकल अङ्कोलोजी भनेको केमोसँग सिधा जोडिने कुरा हो।
हजुर,
केमोथेरापीको ठ्याक्कै काम के हो क्यान्सर बिरामीलाई उपचार गर्दा?
पहिला त तपाईँले राम्रो कुरा गर्नुभयो केमोथेरापीको बारेमा। अहिले पनि हामीसँग बिरामीहरू आउँदाखेरि ल तपाईँको बिरामीलाई केमो लाउनुपर्छ है भन्दाखेरि झस्किन्छन् कि हामीले के के नगर्न ला जस्तो। तर खास अहिले धेरैजना दर्शकहरू टिभी हेरिराख्नु भयो होला, धेरैजना क्यान्सरको बिरामीहरू पनि हेरिराख्नु भयो होला। उहाँहरूले केमो भन्दाखेरि के हो भने तपाईँको हामीले जुन नर्मल औषधि लाउँछौँ, सिटामोल खान्छौँ, पोलिबियन तपाईँको सलाइन पानीमा दिन्छ, त्यो पनि एक किसिमको औषधि हो। यसलाई केमोथेरापी किन भन्छ भने क्यान्सर रोगमा प्रयोग हुने औषधि भएकोले गर्दा केमोथेरापी भनिन्छ। र अझै पनि यसलाई विस्तारमा भन्ने हो भने तपाईँको केमोथेरापी भनेको केमो एउटा पार्ट भयो, थेरापी अर्को पार्ट भयो। केमो भनेको केमिकल भयो, थेरापी भनेको उपचार पद्धति।
पद्धति भयो।
तपाईँको उपचार पद्धतिमा केमिकल युज हुन्छ, त्यसलाई केमोथेरापी भन्छ। र अहिले केही वर्ष त आएर यो केमोथेरापी टर्म भनेको तपाईँको क्यान्सर रोगमा उपचार हुने औषधिलाई गनिन्छ।
यसो गरौँ, यो एकदमै महत्त्वपूर्ण विषयवस्तु छ र आज मैले जोड्न खोजेको पनि केमोथेरापीमा ओरिएन्टेड गरौँ।
हजुर हजुर,
एकैछिन ब्रेक लिउँ, ब्रेक पछाडि यहीँबाट सुरु गरौँ न प्रसङ्ग, ठिक छ?
हस्, हुन्छ।
आदरणीय दर्शक, हामी एकैछिन ब्रेक लिन्छौँ। ब्रेक पछाडि क्यान्सरका बिरामीलाई केमोथेरापी उपचार पद्धति खास कुन कुन स्टेजलाई कसरी गरिन्छ र यहाँभित्र एउटा पाटा छ म जोड्ने छु, त्यसलाई पछाडि अलिकति सङ्केत गरिहालौँ यहाँहरूलाई। केमो चढाइसके पछाडि बिरामी अलिकति अलिकति भन्दा नि झट्टै गला जस्तो देखिने, कपाल झर्ने, अलिक कालो कालो हुने जस्तो मान्छेहरू डराउनुको पछाडि अर्थात् यस्तो फिजिकल्ली चेन्ज किन हुन्छ, यो विषयमा हामी जोड दिनेछौँ। एकैछिनको ब्रेक पछाडि हामी फेरि पनि आउनेछौँ।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
हामी कहाँ लागु औषध तथा मादक पदार्थ सेवनकर्ताहरूको अवस्था हेरी मनोवैज्ञानिक तवरले उपचार गरिन्छ। Journey of recovery. लागु पदार्थ होइन, स्वास्थ्यमा ध्यान दिउँ। जो भाग्छ उसको हार निश्चित छ। नभाग, बरु भाग्यलाई नै बदल।
मैले त मेरो सन्तानको कुलतमा फसेको सफल उपचार गराएँ। अब तपाईहरू नि।
Say no to drugs. लागु औषध तथा मादक पदार्थ पुनर्स्थापना केन्द्र, भरतपुर 12, मुनाल चोक। सम्पर्क 056521391, मोबाइल 9855060677। संस्थापक विश्व श्रेष्ठ।
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
केमो चलाइसके पछाडि मान्छे, बिरामी मान्छे भनौँ न, जस्तो स्वरूपमा हुनुहुन्थ्यो फिजिकल्ली, सडनली अलिक कालो कालो भए जस्तो हुने, सडनली दुब्ला जस्तो हुने, शरीरको मासु वेट घटे जस्तो हुने, कपाल झर्ने, केमो अगाडि ठिक स्ट्रक्चरले मानौँ एक हिसाबले केमो दिइसके पछाडि यो किसिमको चेन्जेस किन आउँछ?
हजुर हजुर। यो केमोको साइड इफेक्ट, तपाईँको कपाल झर्ने खास गरी धेरै जसो केमोहरूले यसो गराउँछ। जस्तो तपाईँको मान्छे गल्ने कुरा गर्नुभयो, यो चाहिँ केमोले आफैले नगलाउने हो कि केमो लगाइसकेपछि बिरामीहरूलाई खान मन लाग्दैन, वाक वाक लाग्छ। कतिपय बिरामीहरूले खाना देखे कि गनाउँछ लाग्छ भन्दै आउँछन्। कहिलेकाहीँ बान्ता धेरै हुने हुन्छ, कहिलेकाहीँ तपाईँको पखाला धेरै चल्ने हुन्छ। यो सबै कारणले गर्दा बिरामी दुब्लाउनु स्वाभाविक हो है। अर्को तपाईँको कालो हुने भनेको कालो पुरै त हुँदैन, तर तपाईँको सर्टेन जस्तो नङहरू कालो हुने गर्छ, आउँछ।
चेन्ज आउँछ,
यो केमोको साइड इफेक्ट हो। र मैले हेरेको मेरो आफ्नो बिरामीहरूमा 70 to 80% जति बिरामीहरूमा पछि केमोको भनौँ न साइकलहरू सिद्धिँदै गइसकेपछि सबै रिकभर भएर हुन्छ।
रिकभर हुन्छ। यसले त मान्छेलाई त्रास ल्याउँछ नि त।
त्रास छ। अघि पनि मैले भने केमो लाउनुपर्छ भनिसकेपछि बिरामीहरूलाई के लाग्छ भने मेरो बिरामी मलाई के के नगर्नु लाग्छ जस्तो भनेर डाक्टर साहब केमो लाउने र भन्नुहुन्छ। त्यो भनेको खास त्यति डराउनु चाहिँ पर्दैन, किनभने हामीले कुनै बिरामीलाई केमो लाउनुपर्छ भनेपछि हामी पनि 3-4 पल्ट सोध्छौँ उहाँलाई कस्तो खालको केमो लाउने। तपाईँको बिरामी आइसकेपछि बिरामीको हाइट वेट लिन्छौँ, उहाँलाई कति डोजमा चलाउने, बिरामीलाई अर्को हामीले उहाँको भनौँ न शारीरिक बनावट कस्तो छ, बिरामीले भनौँ न उहाँको जिउमा पानीको मात्राहरू के कसो छ, हामीले त्यो अब आफ्नो क्लिनिकल एक्जामिनेसनबाट हेर्छौँ। त्यो बिरामीलाई केमो लगाइन्छ। अब उपचार गर्नै पर्ने हुन्छ। अब उपचारको साइड इफेक्टसँग डराउने कि रोगसँग डराउने, त्यो कुरा पनि बुझ्नु जरुरी छ।
कुन स्टेजमा कुन खालका केमो चलाउने भन्ने कुराको प्रोटोकलहरू मेन्टेन भएको छ नेपालमा?
लगभग छ।
साँच्चै छ?
हामी कति फलो गर्छौँ भन्ने कुरा हो, किनभने केमोहरू चलाउँदाखेरि हामीले नेपालमा हाम्रो आफ्नो कुनै रिसर्च छैन कि यो बिरामीलाई यस्तो खालको बिरामीलाई यो स्टेजमा भएको बिरामीलाई यो केमोले फाइदा गर्छ। हामीहरूले फलो गर्ने भनेको इन्टरनेसनल गाइडलाइन्सहरू छ र त्यसमै चलाउनु पर्छ।
यसमा अलिकति खोतल्न मन लाग्यो।
हजुर
इन्टरनेसनल गाइडलाइन्सलाई यहाँले फलो गर्दै केमो चलाउनुहुन्छ।
हजुर
नेपालको मैले अगाडि उद्घोष गरे जस्तै सबैभन्दा विश्वासिलो, अत्याधुनिक, सस्तो, दक्ष, अनुभवी जे भने पनि चिकित्सक भएको सरकारी तौरको क्यान्सरको बिरामीलाई उपचार गर्ने बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर नै हो भन्दै गर्दा हामी आफै किन रिसर्च गर्न सकिरहेको छैनौँ?
हजुर हो हजुर।
कि गरिराखेको कुरालाई हामी रिसर्चमा ढाल्न सकिरहेको छैनौँ?
यसको दुई तिनवटा पाटो छ। एउटा त कस्तो भने अघि मैले तपाईँलाई दर्शाए जस्तै हामीसँग म्यान पावरको धेरै कमी छ। बिरामीको उपचार जरुरी छ कि रिसर्च जरुरी छ, त्यो कुरा पनि हामीले ल्याउनुपर्छ। र अर्को चाहिँ कतिपय कुराहरूमा हामीले रिसर्च गरिरहेका छौँ, नभएको पनि होइन। हाम्रो नेपालको अहिले भनौँ धेरै जसो जर्नलमा नेपालीहरूको पनि पेपर आउँछ, त्यो भनेको हामीले रिसर्च गरिरहेको छौँ, तर त्यो लेभलमा हामीले गर्न सकेका छैनौँ कि हामीले आफ्नै प्रोटोकल बनाउन सकौँ। त्यो हामीसँग कमी कमजोरी छ, म स्वीकार्छु।
हामीसँग प्रशस्त अवसर हो रिसर्चको लागि।
छ, बिरामी हामीसँग भने जति छ,
भने जति मात्र होइन, भने जति अङ्गका क्यान्सरका बिरामी हुनुहुन्छ।
हुनुहुन्छ
यो ठुलो अपर्च्युनिटी हामीले मेन पावरको कारणले भनेर रिसर्चमा जान पन्छेका पनि छौँ, होइन?
भन्न सकिन्छ। होइन, हामीले अघि पनि मैले भने नि हामीसँग हजुर
एउटा कुरा मलाई अचम्म लाग्छ डाक्टर साहब, जस्तो ब्रेस्टको कुरा गर्ने हो भने ब्रेस्ट क्यान्सर एन्ड सर्जरी गर्ने छुट्टै युनिट छ, स्टोमकको छुट्टै छ, इन्टेस्टाइन भनौँ, एएनटीको पनि फरक फरक छन्, ब्रेन ट्युमरको यहाँ सबैभन्दा धेरै र अच्छा अपरेसन हुन्छ भन्ने कुरा पनि छन्, अर्थोको पनि उस्तै छ, पेडियाट्रिसियनको कुरा गर्ने नि नेपालमा अत्यन्तै न्यून र क्यान्सरमा चाहिँ दिगो रूपमा छ भन्ने कुरा पनि छ।
छ छ छ छ छ छ
भन्दै गर्दाखेरि रिसर्च त यहाँले जुन बिरामीलाई आफ्नो आफ्नो डिपार्टमेन्ट आफ्नो आफ्नो युनिटमा जे जे गर्नुभएको छ त्यही कुरालाई डाटामा ल्याउने, यहाँले चलाइराखेको त्यो केमो एन्टिबायोटिक्सहरूलाई चाहिँ कुन चाहिँ चलाउँदा ठिक छ, एज फ्याक्टर के हो, कुन स्टेजमा के चलाइरहेको छ, त्यही कुरालाई रिसर्चमा ढाल्ने होइन र भने हामीले बुझेको कुरो त यही हो।
हो हो हो,
अलिक गाह्रो कहाँनिर छ त?
तपाईँले बुझेको सबै त्यही हो, त्यसमा केही हामीसँग दुविधा छैन। यो कुरा बुझ्नलाई हामीले गरिरहेको कुराहरूलाई एनालाइज गर्ने। ल मैले
त्यसमा फुर्सद भएन, यसरी बुझ, मेन पावर नभन। अब
अब फुर्सद छैन, त्यो पनि म मान्न सक्छु।
तपाईँ सोझो खालको पर्नु, सिधै भन्नुभयो।
फुर्सद भन्नु पर्यो, किनभने तपाईँको जस्तो आजकै कुरा गर्ने हो भने म 9 बजे हस्पिटल गएर तपाईँको 4:30 बजीसम्म बिरामीहरू, त्यो पनि बिरामी ल्याउन सकिनँ।
त्यसो हो भने एकैछिन
हजुर
रिसर्च अनि प्रिभेन्सन डिपार्ट छुट्टै छ,
छ,
यो पनि क्लियर कट कुरा हो।
प्रिभेन्सन डिपार्टमेन्ट छ, त्यसमा रिसर्च छ भने जस्तो मलाई लाग्दैन।
प्रिभेन्सन छुट्टै, त्यसमा रिसर्च जोडिन्छ जोडिन्न?
होइन, त्यो त अब तपाईँको कुन डिपार्टमेन्ट खोलाएको छ त्यो
रोकथाम तथा अनुसन्धान भन्ने छ कि छैन?
मैले थाहा पाएअनुसार प्रिभेन्सन मात्र छ। यदि रिसर्च जोड्या हो भने उहाँहरूले काम गर्नु पर्थ्यो, किन गर्नु भएको छैन थाहा छैन मलाई त्यसको बारेमा।
रोकथाम मात्रै हो।
अब हाम्रो डिपार्टमेन्ट
एउटा कति ठुलो विडम्बना, हामी धेरै चर्का कुराहरू पनि गर्छौँ, काम पनि गरेका छौँ, तर एउटा रिसर्च जस्तो कुराहरूमा यति धेरै केस छ, यति धेरै डाक्टर साहबले दुःख गरिरहनु भएको छ, त्यही कुरालाई डाटामा ढाल्नलाई हामी सकिरहेका छैनौँ। त्यो कसले गरिदिने हो डाक्टर साहब?
होइन, हामीले, मैले अघि भने हामीले नगरेको पनि हामीले गरिरहेको छ, डाटाहरू एनालाइज भइरहेको छ। कस्तो हुन्छ भने क्यान्सर रोग अरू रोगभन्दा अलिकति फरक के छ भने तपाईँको त्यो डाटा देखाउनलाई 1-2 वर्ष देखाएर हुँदैन। तपाईँको मैले अघि किन भनिनँ भने हामीले गरेको छैन र, किनभने हाम्रो लेभलबाट त्यस्तो खालको डाटाहरू बाहिर आइसकेको छैन।
ठिक छ, तपाईँहरूले गर्दा गर्दा पनि विभिन्न कारण होलान् जसलाई तपाईँले अगाडि बढाउन सक्नु भएको छैन।
हजुर
मेन पावरदेखि धेरै रिजन होलान्, 5वटा भनिदिनुहोस् जोडेर, 5-6वटै भनिदिनुहोस् त कारणहरू।
हजुर हजुर। कारणहरू सबभन्दा पहिलो कारण त हामीसँग म्यान पावर छैन।
मेन पावर छैन, त्यस पछाडि
त्यसपछि दोस्रो कुरा के छ भने हाम्रो नेपालीहरूमा बिरामीहरूको फलोअप राम्रो हुँदैन।
बस, तेस्रोमा
तेस्रोमा तपाईँको हामीसँग अहिले हस्पिटलको कुरा गर्ने हो भने हामीसँग राम्रो डाटाबेस सिस्टम छैन।
बस, 4 नम्बरमा
4 नम्बरमा सोच्नु पर्ने हुन्छ।
सोच्नै पर्ने हुन्छ। यसो भन्न मिल्छ कि मिल्दैन?
हजुर भन्नुहोस्।
तपाईँ पुग्नु भएन, तपाईँहरू त विज्ञ हुनुहुन्छ।
हजुर
हाम्रो क्यान्सर अस्पतालमा आउने बिरामीहरू आर्थिक हिसाबले गरिब नै हुनुहुन्छ, प्राइभेट सेक्टरमा सबै लगभग सकेर आउनुहुन्छ। त्यसो हुँदाखेरि उहाँहरूले कति कम्फर्टेबल्ली खर्च गर्न सक्नुहुन्छ औषधिमा, सक्नुहुन्न भन्ने कुरालाई पनि
हजुर,
यहाँहरूले माया गर्दाखेरि सस्तो सस्तो केमो चलाउँदाखेरि रिसर्च गर्न अप्ठ्यारो पर्यो।
तपाईँले कुरा निकाल्ने हो भयो। तर कस्तो हुन्छ भने हामीले उपचार गर्दाखेरि कतिपय अवस्थामा स्ट्यान्डर्ड प्रोटोकल हामीले चलाउन सक्दैनौँ, या तपाईँको धेरै जसो बिरामीहरू हुन्छ हामीले धेरै जाँच गर्न सक्दैनौँ। जस्तो तपाईँको धेरै जसो क्यान्सरहरूमा अहिले गाइडलाइन या स्ट्यान्डर्ड प्रोटोकलमा हेर्ने हो भने तपाईँको पेट स्क्यान गर्नुपर्ने कम्पलसरी भनिन्छ, त्यो चाहिँ हामीसँग सम्भव छैन। किन हामीसँग छैन। बिरामीलाई इन्डिया पठाउँ, इन्डिया पुगेर आउँदासम्म बिरामी हामी कहाँ फर्केला नफर्केला उतै अड्केला भन्ने हुन्छ एउटा। दोस्रो कुरा तपाईँको त्यो ड्युरेसनमा उसले जति खर्च गरेको हुन्छ धेरै जसो केसमा तपाईँको बिरामीको भोलि उपचार सकिन्छ, त्यो कारणहरू हुन्छ। अर्को कारण के हुन्छ भने तपाईँको एउटा रोग देखियो, यो रोगलाई यो केमो लाउनु पर्नेछ, हामीले हिसाब गर्छौँ। तपाईँको त्यो अर्को मैले नढाँटिकन भन्नुपर्दाखेरि हामीले बिरामीको उपचार गर्दाखेरि रिपोर्ट एक ठाउँमा छ, बिरामीको छोरा आएको छ कि बुवा आएको छ, श्रीमती आएको छ, श्रीमान आएको छ, हामी एकपल्ट तल्लोदेखि माथिसम्म हेर्नुपर्ने हुन्छ। मैले लेख्न लागेको बिरामीलाई यो उपचार गर्दाखेरि कहीँ उसको जग्गा जमिन जाने त होइन, त्यो पनि सोच्नु त पऱ्यो नि।
केमो महँगो छ, सबै बिरामीले एफोर्ड गर्न सक्नुहुन्न, एउटा कारण यो पनि हो, मेन कारण हो यो।
केमो महँगो छ, सक्दैन। हजुर, सबभन्दा ठुलो कारण।
तपाईँले अगाडि भन्नु भएन, मलाई लागेको थियो।
हजुर हजुर, होइन अब धेरै कुरा हामीले
जुन औषधि हामीले चलाउनै सकेका छैनौँ विविध कारणले, औषधि चलाउनै सकेका छैनौँ भने कुन चाहिँ औषधिले कुन स्टेजलाई ठिक गर्छ अर्थात् गर्दैन भन्ने के थाहा हुन्छ?
हजुर छैन, त्यसको बावजुद पनि हामीले अलिक सस्तो केमो सस्तो महँगो, सस्तो केमोले पनि काम नगर्ने होइन। तर धेरै खालको केमोहरू हुन्छ। कतिपय रोगमा जस्तो फोक्सोको क्यान्सर हुन्छ, फोक्सोको एक थरीको क्यान्सरमा सस्तै केमोले काम गर्छ महँगो केमोले भन्दा।
मिनिमम कति रकमदेखि कति रकमसम्मको केमो चलाउनुहुन्छ यहाँहरूले?
1 रुपियाँदेखि लिएर
देखि लिएर
करोडौँसम्म छ, करोडको त कुरै नगर्नु छैन।
हामीले क्यान्सरमा कति कति हाई भनेको कति रकमसम्मको चलाउँछौँ?
क्यान्सरमा मैले 1 रुपियाँको केमोदेखि लिएर 1 लाख चाहन्छन् भने एक साइकल केमो चलाएको छु।
एक साइकल भन्नाले कतिचोटि गर्नुपर्छ?
6 चोटि त कम्तीमा गर्नु पर्यो,
6 चोटि भनेको टाइम ड्युरेसन के हुन्छ?
3-3 हप्तामा एकपल्ट लाउनुपर्छ।
3-3 हप्तामा एकपटक, 21 दिन ल एकै महिना मानिदिउँ।
हजुर,
3 महिनामा उस्तै पर्यो भने आवश्यकता अनुसार 1 लाख खर्च गर्न मान्छे तयार हुनु पर्यो।
3 महिनामा होइन, 3 हप्तामा, 3 हप्तामा होइन,
ए 3 हप्तामै, हप्ता हप्तामा 3 हप्तामा एउटा साइकल दिने कि कसो?
3 हप्ता 3 विकली साइकल हुन्छ। जस्तो आज केमो लगायो भने त्यो बिरामीको 21 दिनपछि अर्को साइकल केमो लाग्छ, त्यसको 21 दिनपछि अर्को, भनेपछि मिनिमम केमोहरूको खास गरेर 6 साइकल, कुनैमा 8 साइकल, कुनैमा मेन्टेनेन्समा जान्छ।
अर्को साइकल।
त्यो कुरा विविध कुराहरू छोडिदिउँ।
र त्यति गरिसके पछाडि लगभग ती साइकल पुरा भएपछि बिरामीको ठिक हुन्छ हुन्न भन्ने कुरो क्लियर हुन्छ?
छैन,
गाह्रो छ है, बोल्न जति सजिलो छ, उपचार गर्न त्यति नै गाह्रो छ, खर्च जति गरिएछ आउटपुट नआउनु पनि सक्छ।
गाह्रो छ, कहिलेकाहीँ नभएको पनि हुन्छ। बिरामीहरू कहिलेकाहीँ भन्छन् डाक्टरले जग्गा पनि बेचिदिनु भयो, मेरो बिरामी त उस्तो उस्तै भयो भनेर। त्यति बेला अब के गर्ने, आफूलाई हेर्ने कि बिरामीलाई हेर्ने, गाह्रो छ कि। तपाईँको अघि भने नि हामीसँग सबै कुरा हुँदा हुँदा पनि हामी के गर्न सक्दैनौँ, बिरामीको आर्थिक अवस्थाले मिट गर्दैन, कतिपय हामीसँग भनौँ न डायग्नोसिसका कुराहरू छैनन्, सायद तिनीहरू भएको भए हामी अझै राम्रो उपचार गर्न सक्थ्यौँ।
तपाईँलाई
हजुर
यो बिरामीलाई मैले यो खालको केमो चलाउन सकेँ भने, एन्टिबायोटिक चलाउन सकेँ भने कडा डोजको, अर्थात् यो राम्रो कम्पनीको, यो राम्रो नामको मैले ठिक बनाउन सक्थेँ भन्ने बिरामीलाई लेख्दै गर्दाखेरि बिरामीले त्यो औषधि किन्न सकेन, मानिलिउँ, उदाहरण पनि छ होला, मानिलिउँ पनि होइन, सत्य कुरा छ।
छ।
त्यतिखेर आफू चिकित्सक हिसाबले कस्तो महसुस गर्नुहुन्छ बिरामीको अगाडि बसेर हेर्दाखेरि?
पहिलो कुरा त कुन देशमा जन्मेको भन्ने कुरा हुन्छ। दोस्रो कुरा डाक्टरै बन्नु थियो भने किन क्यान्सरमा आएको, अरू ठाउँमा भए नै हुन्थ्यो। किन क्यान्सरमा एउटा अर्को म सानो जोडिहाल्छु, बिरामीको उपचार गर्दा गर्दा एउटा अट्याचमेन्ट पनि भइसकेको हुन्छ। तपाईँको जेनरल भनौँ न अरू डाक्टर साहबहरू हाम्रो क्यान्सरमा फरक के हुन्छ, त्यो बिरामी रिपिटेडली आइरहेको छ, अनुहार कण्ठ भइसकेको हुन्छ, बिरामी के छोरा हो भन्ने कुरा थाहा भइसकेको हुन्छ, बुहारी हो भन्ने थाहा भयो, एउटा एट्याचमेन्ट पनि भइसकेको हुन्छ। त्यो अवस्थामा हामी के गर्न सक्दैनौँ भने डेफिनेटली एउटा मानवताको हिसाबले त नराम्रो लाग्छ। र दोस्रो कुरा तपाईँ के हुन्छ भने कुनै बिरामी भयो, यो बिरामीको स्ट्यान्डर्ड अब यो औषधि लाउनु पर्यो, सकेन, एकछिन मन त दुख्छ। तर एउटा सानो इक्जाम्पल दिन्छु।
दुख्छ है? यदि ए प्लिज।
हजुर, एउटा बिरामी थियो, तपाईँको मुटुको भागमा क्यान्सर देखाएको थियो। हामीलाई थाहा थियो यसलाई चाहिँ त्यो नन हजकिन लिम्फोमा भन्ने किसिमको रगतको क्यान्सर थियो। हामीलाई थाहा थियो यसलाई केमो लगाएपछि निको हुन्छ,
तर
गरेन,
पैसा नभएर
पैसा नभएर।
कि नबुझेर?
होइन, बुझाउनु त बुझायो, पैसा नभएर।
पैसा नभएर।
त्यति बेला चाहिँ नराम्रो लाग्छ कि
यदि म चिकित्सक नै हो, त्यही ठाउँमा मेरो आफन्त मनसुनी खालका मैले चिनेको मान्छे थिए भने एउटा बिरामीको साइडबाट अलिक टाढा रहेर एउटा चिकित्सकले त्यतिखेर आफ्नो पेसा र आफ्नो पेसाको मर्यादा, पेसाको महत्त्वभित्र रहेर के गर्न सक्थ्यो?
आफ्नै हो भने, आफ्नै परिवारको हो भने त आफूले खर्च गर्नु पर्यो।
यी डाक्टरसँग पनि नभएको अवस्थामा के गर्न सक्थ्यो? पेसाबाट फ्रस्ट्रेसन आउँथ्यो।
क्यान्सरमा बानी पर्दो रहेछ अरू रोगभन्दा। तपाईँको हामीसँग यति नै रिसोर्स छ, हामी यही गर्न सक्छौँ भन्ने कुरा भित्र त्यो रिपिटेडली हुँदा हुँदा बानी पर्दो रहेछ। र सायद त्यही बानी परिसकेपछि ए यसले पनि सकेन है भन्ने कुरा हुन्छ।
थोरै कुरा जोड्छु डाक्टर साहब, धेरै दर्शकलाई पनि लाग्छ कार्यक्रम चलाउने व्यक्तिले यो प्रश्न गर्छ कि गर्दैन भन्ने पनि लाग्ला।
हजुर हजुर
धेरै भावनाको कुरा गऱ्यौँ, आर्थिक पाटामा एउटा कुरा जोड्छु।
हजुर
केमो 1 रुपियाँदेखि यहाँले 1 लाखसम्मको पनि मैले रोगको प्रकृति हेरेर प्रिस्क्राइब गरेको छु भन्ने कुरा गर्नुभयो, सत्य कुरा हो।
हजुर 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 हो।
केमोमा धेरै चलखेल हुन्छ भन्ने सुनिन्छ, त्यसले गर्दा केमोको रेट पनि बढेको अर्थात् अलिक मिसयुज भएको छ भन्ने कुरा सुनिन्छ, त्यस्तो हुन्छ र?
यो कुन हिसाबले चलखेल हुन्छ भन्ने कुरा सबैले आफ्नो जस्टिफाई गर्ने कुरा हो है। केमोको तपाईँको पहिलोको तुलनामा रेट घट्दै आइरहेछ, चाहे त्यो चलखेल बढ्या भए रेट बढ्दै जान्थ्यो होला। पहिलाको कम्पेरिजनमा रेट धेरै जस्तो
यही कम्पनीको लेख्न पर्छ भन्ने सम्झौता हुन्छ र हुँदैन नि?
मेरो त छैन, अरूको थाहा भएन।
कता कता सुनिन्छ कि
होइन, अब यस्तो हुन्छ मार्केटमा या तपाईँको बजारमा धेरै किसिमको हल्ला हुन्छ।
त हल्लै हो,
मेरो विचारले त हल्लै हो।
ठ्याक्कै हल्लै हो कि कतै कतै हल्लामा चाहिँ मिल्या जस्तो पनि हो तरङ्गहरू।
होइन, अब तपाईँको कस्तो छ भने जस्तो अहिले धेरै जसो कम्पनीहरूले तपाईँको इन्डियामा अहिले आइएमसिआई गाइडलाइन भन्ने छ, त्यसमा चाहिँ कुनै पनि औषधि कम्पनीहरूले यो गर्नु मिल्दैन, यो सर्टन क्राइटेरियाभित्र बसेर गर्नुपर्छ भन्ने हिसाबले छ।
यति हो, चिकित्सकहरू आफ्नो पेसा र मर्यादालाई चाहिँ आत्मसात गरेर बिरामीको उपचार गर्नुभएको छ, चलखेल छैन, यति बुझौँ।
छैन।
ठिक छ, डाक्टर गुरु व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, धेरै दर्शकले पनि हेर्नुभयो। हुन त अहिले देशको माहौलै फरक छ।
अहिले त अलिकति
क्यान्सर लागिसके पछाडि तपाईँहरूको विधाभित्र रहेर तपाईँसँग कन्सल्ट गर्न खोज्नुभयो भने, सल्लाह लिन चाहनुभयो भने पैसा हुनेले त गर्नुहुन्छ, नहुनेको लागि तपाईँबाट के हुनसक्छ? प्राइभेट सेक्टर जहाँ तपाईँ हुनुहुन्छ र सरकारीमा जहाँ तपाईँ काम गरिरहनु भएको छ,
दुई ठाउँमै म एभाइलेबल हुन्छु। तपाईँको पहिलो त म क्यान्सर हस्पिटलको डक्टर हो, जसले भनौँ न आज तपाईँहरूले मलाई टिभीको इन्टरभ्यूमा बोलाइराख्नु भएको छ, सायद म प्राइभेटमा भएको भए नाम पनि सुन्नु नहुन्थ्यो होला। मलाई आज भरतपुर क्यान्सर हस्पिटलले या BP Koirala memorial cancer hospital चिनाएको छ। म तपाईँहरू सबैलाई पहिला त्यहीँ आउनुहोस्, क्यान्सर सम्बन्धी मनमा के जिज्ञासाहरू छ भने आऊ, सल्लाह गरौँ, तपाईँको पुरै क्लियर म भनिदिन्छु के हो कसो हो, क्यान्सर ठहर्यो भने कसरी उपचार गर्ने, उपचार गर्दाखेरिको खर्च कति पर्न सक्छ, त्यो खर्च होइन, क्यान्सर देखियो उपचार गऱ्यो भने त खर्च त हुन्छ हुन्छ।
खर्चै भएन भने के भन्नुहुन्छ?
अहिलेको जमानामा त केही पनि पाइँदैन खर्च नगरिकन।
त्यसमा पनि सकेको गर्नुहुन्छ।
त्यहाँ पनि सरकारले अहिले 1 लाख रुपियाँको अनुदान दिइरहेछ होइन। यो हजुर होइन छ, कतिपय क्यान्सरहरूको तपाईँको 15-20 हजारमा उपचार पनि हुन्छ होइन।
खानामा चटनी राखेको छ।
त्यो
के 15-20 हजारमा उपचार हुनेले 1 लाख पायो भने कि त्यो लगभग 85,000 80,000 फिर्ता लिएर जानुहुन्छ घर
बिरामीले होइन, सरकारले झन् अलिकति बुद्धि लगाएको छ। त्यो कस्तो हो भने तपाईँको
अनि अलिक कम हुनेलाई चाहिँ फेरि दोहोरिएला बुद्धि लाएर स्टोर गर्ने, अनि धेरै लाग्नेलाई किन नदिने?
हजुर
त्यहाँ नि बुद्धि लाउनु पऱ्यो नि, जनतालाई त हेर्नु पऱ्यो नि।
त्यो त बचाउनलाई हो नि त बुद्धि लगाएको
हस् डाक्टर साहब, धेरै कुरा गरियो, समय दिनुभयोलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ। हजुर हुन्छ, हस् हस्, thank you, नमस्ते।
आदरणीय दर्शक, आज हामीले गुरु शरण शाहसँग मेडिकल अङ्कोलोजिस्ट अर्थात् क्यान्सर हस्पिटलभित्र एउटा मेडिकल अङ्कोलोजी डिपार्टले अन्य डिपार्टसँग, अन्य रोगका विशेषज्ञसँग बिरामीको अर्थात् भनौँ क्यान्सरको बिरामीको उपचार गर्दाखेरि कस्तो किसिमको संयोजन गर्नुपर्छ अर्थात् कस्तो किसिमको सम्बन्ध रहन्छ। नन क्यान्सर डक्टरहरूलाई मेडिकल फिजिसियन भने जस्तै यो मेडिकल अङ्कोलोजी फिजिसियन, क्यान्सर सम्बन्धी फिजिसियन हो भनेर आज हामीले दर्शकहरूमा आज भन्न पायौँ। अलिकति नबुझेको जस्तो विधा पनि हो, तर ठुलो रोल छ। हामी विषयमा छलफल गऱ्यौँ। आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। आदरणीय दर्शक, हामी अर्को प्रस्तुतिमा कुनै रोगको बारेमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। स्वास्थ्य सन्देशका सम्पूर्ण युनिटको साथ म प्रस्तुता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन्छु। क्रिस्टल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।